दर्शकवृन्द नमस्कार। अहिले भने हामी उपस्थित रहेको छौँ निरपानी क्षेत्रको उल्डाङ्गी बस्तीमा, जहाँ केही महिना अगाडि लगभग जुलाईको यो समय जहाँ चाहिँ हामीले स्थानीय सुमित्रा बहिनी, स्थानीय निवासी सुमित्रा दर्जी बहिनी जो कि वीरपाडामा उहाँको बिहे भएको थियो, तर उहाँको दुवैवटा मृगौला फेल भएको कारणले गर्दाखेरि, अचल भएको कारणले गर्दाखेरि त्यो भिडियोमा मार्फत हामीले तपाईँहरू समक्ष आर्थिक सहयोगको तपाईँहरूलाई गुहार मागेका थियौँ, आर्थिक सहयोगको निम्ति अपिल गरेका थियौँ। त्यही अनुसार नै तपाईँहरूको धेरै सहयोग आयो, साथसाथमा उहाँको उपचार चलिरहेको छ। के कस्तो अहिले अपडेट रहेको छ, के कस्तो उपचार चलिरहेको छ उहाँको, त्यो जान्नको निम्ति हामी उहाँहरू समक्ष फेरि उपस्थित भएको छौँ। लगभग 2 महिना पश्चात हामी उहाँहरूसँगै जान्नेछौँ। अच्छा, सम्पूर्णलाई स्वागत छ एनबी टाइम्समा है।
नमस्ते।
अच्छा, के कस्तो छ बहिनी अहिले, के कस्तो तिम्रो अवस्था छ, शारीरिक अवस्था के कस्तो छ,
सर्वप्रथम त म सबैलाई नमस्कार गर्न चाहन्छु र आजभन्दा 2 महिना अगाडि मेरो अवस्था धेरै खराब थियो र अहिले हजुरहरूको सहयोगले गर्दाखेरि आज म राम्रो हुँदैछु।
अनि के चल्दैछ अहिले? मतलब डायलिसिसहरू चल्दैछ कि पहिला के कस्तो पीडा हुन्थ्यो, अहिले अलिक कम्ती भयो भएन, त्यो अलिक हाम्रो दर्शकहरूलाई जानकारी गराउनु।
हजुर, आजभन्दा 2 महिना अगाडि मलाई धेरै पीडाहरू भएको थियो, तर अहिले मेरो ट्रिटमेन्ट चलिरहेको छ र अहिले म धेरै राम्रो हुँदैछु। अहिले त्यस्तो पीडा दुख्नु ओर्नु पनि त्यस्तो भएको छैन र हजुरहरूको कृपाले गर्दा म यहाँसम्म आइपुगेँ र हजुरहरूको सहयोगले गर्दाखेरि आज म राम्रो हुँदैछु र आशा गर्छु अझै हजुरहरूले सहयोग गरेर म छिटै जाति हुन पाऊँ, यही आशा गरेको छु हजुरहरूबाट। र देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले मलाई जति पनि सहयोग गर्नुभएको छ, हजुरहरूलाई मेरो भित्रै मनदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउँदो दिनहरूमा पनि हजुरहरूले यसरी सहयोग गरेर मलाई पूर्ण रूपले जाति बनाइदिनुहुन्छ भन्ने आशा राखेको छु।
र साथैमा हामी समक्ष सुमित्रा बहिनीको श्रीमान रहेका छन्। पहिला भिडियो बनाउँदाखेरि उहाँ आर्थिक जुगाड गर्नको निम्ति नै, अर्थको जुगाड गर्नको निम्ति नै बाहिर गएको थियो। तसर्थ उहाँहरूसँग हामी बात गर्न पाएका थिएनौँ भिडियो मार्फत। तर आज भने उहाँहरू प्रत्यक्ष हामी समक्ष हुनुहुन्छ, उहाँसँग पनि हामी बात गर्नेछौँ। तपाईँको श्रीमती है यसरी बिरामी भएको त धेरै महिना भयो होइन, 2 महिना अगाडि हामीले जसरी जानकारी भएको कुरो भिडियो मार्फत हामीले जनाएका थियौँ सम्पूर्णलाई नै है। त्यसपश्चात चाहिँ के कस्तो सहयोग आयो अहिलेसम्म है, आर्थिक सहयोग आयो र त्यसरी नै उपचार के कस्तो चलिरहेको छ त्यो अलिक हाम्रो जानकारी गराउनुहोस् न।
सर्वप्रथम सबैलाई नमस्कार। म चाहिँ सुमित्रा दर्जीको हस्बेन्ड बोल्दैछु र पछिल्लो भिडियोमा म केही कारणले उपस्थित हुन पाइनँ र आज म तपाईँहरूको सामु उपस्थित भई मेरो श्रीमतीको स्वास्थ्यको बारेमा केही दुई चार शब्द राख्न गइरहेको छु। र अहिले मेरो श्रीमतीको स्वास्थ्य चाहिँ पहिलाको भन्दा जस्तो 2 महिना अगाडि जस्तो थियो, जस्तो कि उसलाई अब धेरै जस्तो भने स्टोमक पेन होइन, ज्वरो आउने, अलिकति उसको खोकी र डायलिसिस गर्दाखेरि पनि धेरै असुविधाहरू उसले झेल्यो, उसले फेस गर्यो र बिस्तारै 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 मैले पनि उसलाई धेरै साथ सपोर्ट दियो कि म छु, चिन्ता नगर होइन, मान्छेको जीवनमा दुःख सुख त आइरहन्छ र पनि हामी कोसिस गरिरहेको छौँ र हजुरहरूको मार्फतै भनौँ अब तपाईँको मार्फतै एउटा ठुलो प्लेटफर्ममा हामीले सानो भिडियो राखेर अहिले जति पनि हामीले सहयोगहरू पायौँ त्यो सहयोगले गर्दाखेरि मेरो श्रीमतीले अहिले आफूलाई अलिक कम्फोर्टेबलै फिल गर्दैछ र अहिले जुन डायलिसिस उसको चल्दैछ, पहिला धेरैचोटि नै उसको च्यानलहरू जस्तो घाँटीमा बसायो, फेरि दुवै खुट्टामा बसायो च्यानल, उसलाई कति दुख्थ्यो, उसलाई कति पीडा हुन्थ्यो, मलाई भन्थ्यो उसले, र पनि मैले धेरै चिजहरू उसलाई सेक्रिफाइस गर्नुपर्छ जीवनमा त यस्तो घटनाहरू भइरहन्छ भनेर हिम्मत दिएँ, होप दिएँ। र अहिले चाहिँ उहाँको यो हातबाट जो फिस्टुला सेट गरिकन चाहिँ यहाँबाट नै डायलिसिस हुँदैछ र यहाँबाट हुने डायलिसिस चाहिँ धेरै नै उहाँलाई सुविधा भइरहेको छ हो। र डाक्टरले पनि भनेको छ उसको शरीरमा अब कतिवटा अर्ग्यान्सहरूमा अब कमी कमजोरी छ, त्यसलाई चाहिँ हामीले इम्प्रुभ गराउनको लागि ट्रिटमेन्ट अझ राम्रो गर्दैछौँ र बेटर पनि हुँदैछ त्यो ट्रिटमेन्टको अनुसार। र आउँदो दिनहरूमा फेरि पनि तपाईँहरूले सहयोग गर्नु भएर हामीलाई हेल्प गर्नुभयो भने उसले अझ छिटो र चाँडोभन्दा चाँडो नयाँ जीवन पाउनेछ, यही आशा राख्छु। सबैलाई धेरै धेरै धन्यवाद।
अच्छा, के अहिले डाक्टरले के भन्दैछ, यसरी नै डायलिसिस गरेर नै जिउनुपर्छ या ट्रान्सप्लान्टको बारेमा के भन्दैछ? पहिला क्रिटिनिन लेभल कतिको थियो उहाँको, अहिले आफ्टर डायलिसिस के कस्तो छ त्यो त तपाईँलाई सम्पूर्ण थाहा होला है, के कस्तो रहेको छ अहिले?
हजुर, डक्टरको एडभाइस अनुसार चाहिँ अब डक्टरले त अलरेडी भनिसकेको छ कि डायलिसिस त तपाईँले लाइफ टाइमै गर्नुपर्छ। यदि डायलिसिस गर्नु चाहनुहुन्न र अब तपाईँले ट्रान्सप्लान्ट गर्नुहुन्छ भने चाहिँ ट्रान्सप्लान्ट पनि गर्न सकिन्छ, तर ट्रान्सप्लान्टको पनि सजिलो प्रोसेस छैन रहेछ। मैले धेरै कोसिस पनि गरेँ, मैले भने पनि, र ट्रान्सप्लान्टको लागि पनि हामीले डोनर जसले चाहिँ अब उसलाई किडनी दिनेछ त्यो मान्छे पनि एकदम एक्टिभ हुनु पर्यो, हेल्दी हुनु पर्यो, कुनै पनि रोग लागेको हुनु भएन, निट एन्ड क्लिन हुनु पर्यो। र उसको पनि शरीरमा कतिवटा अब जस्तो पोटासियम भयो, युरिन भयो, हेमोग्लोबिनहरू भयो, अनि कतिवटा चिजहरू कमी छ, त्यसलाई चाहिँ डक्टरले भन्दैछ कि ट्रान्सप्लान्टसम्ममा चाहिँ हामीले डायलिसिस चाहिँ गर्नुपर्छ एनी how, otherwise पेसेन्टलाई भएर ब्रिदिङको समस्या भयो भने एक दिन पनि डिले गर्नु हुँदैन। जब तक ट्रान्सप्लान्ट गर्दैन तब तक हामीले यो डायलिसिस चाहिँ कन्टिन्यू नै राख्नुपर्नेछ।
डायलिसिस चाहिँ गर्नुपर्छ।
र जतिवटा इन्जेक्सन्सहरू मेडिसिनहरू म उसलाई चलाउँदैछु र त्यसले अलिअलि इम्प्रुभ चाहिँ हुँदैछ।
अच्छा, के परिवारहरूको चाहिँ तपाईँहरूको चाहिँ के डिसिजन रहेको छ त? यसरी नै आजीवन डायलिसिस गर्ने सोच्नु भएको छ कि त्यसरी या कसैले अब फ्यामिलीमा कसैले डोनेट गर्ने सोच्नु भएको छ कि के छ तपाईँहरूको विचार चाहिँ अन्त?
अब हामीले चाहिँ के विचार गरेको छौँ भने अब किडनी हामीले पर्चेस गर्नु पऱ्यो त अब धेरैभन्दा धेरै खर्च लाग्नेछ है। र अब घरबाट कोही डोनर भयो र हामीले त्यो किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने चाहिँ अब दिने मान्छेको पनि ब्लड ग्रुपदेखि लिएर सबै म्याच हुनु पर्यो र हेल्दी पनि हुनु पर्यो। हामी कोसिस गर्दैछौँ र फिलहालै भन्दाखेरि पनि एक साल भयो होला, जस्तो कि सुस्मिता बहिनीको पनि होइन, उहाँको बाबाले ट्रान्सप्लान्ट गर्नुभएकोले गर्दाखेरि अहिले उहाँहरू अलिक राम्रो हुनुभएको रिजल्ट आयो र देखे पनि हामीले। र उहाँले खुद भन्नुभयो कि बरु म पनि गइदिन्छु तपाईँहरूसँग, जहाँ चाहिँ उहाँको छोरीको किडनीको ट्रान्सप्लान्ट गर्नुभएको थियो। र अहिले त फेस्टिभल पनि आयो है, फेस्टिभलले गर्दाखेरि अब कतिजना अब होलिडेमा बसेको हुन्छ, काम भन्ने बित्तिकै हुँदैन। र फेस्टिभल पछाडि चाहिँ हामीले पनि प्लान गर्दैछौँ र त्योभन्दा अघि अब मेडिसिनले अब कतिको चाहिँ उसलाई इम्प्रुभ गराउँछ। ट्रान्सप्लान्ट पनि तपाईँको अब भन्ने बित्तिकै हुँदैन, डक्टरले अब्जर्भेसनमा राख्छ, हेर्छ, टेस्टहरू पुरै गराउँछ। त्यही भएर चाहिँ हामी फेस्टिभलसम्म चाहिँ अब फेस्टिभल सकियोस्, त्यसको पश्चात चाहिँ अनि बिचमा फेरि प्रोसेस गरि नै रहेको छौँ हामीले, जहाँबाट सम्भव हुन्छ छिटो त्यो प्रोसेस गर्दैछौँ। र आउँदो दिनहरूमा पनि छिटो भएर राम्रो भयो भने त्यही प्रोसेस गर्ने हामी प्रतीक्षामा छौँ।
सोच्नु भएको छ। हुन्छ। साथैमा हामी समक्ष बहिनीको बुवा हुनुहुन्छ है, उहाँसँग पनि बात गर्नेछौँ। अच्छा, के भन्न चाहनुहुन्छ त हाम्रो जति पनि दर्शक साथसाथमा जति पनि सहयोगी हात रहेको छ, जसले पनि यो 2 महिना अगाडिको भिडियो हेरेर है तपाईँहरू कहाँ यसरी सहयोग पठाइदिनु भयो, कसैले आफ्नो मतलब आफ्नो हिसाबले जे जति सके है, कसैले धेरै सक्यो भने कसैले कम सके होलान् होइन, तर जतिले पनि सक्यो उहाँहरूले पठाइदिनु भयो, सहयोग गरिदिनु भयो, के भन्न चाहनुहुन्छ त ती सहयोगी हातलाई?
उहाँहरूलाई चाहिँ मेरोबाट नमस्कार। देश विदेशमा हुने हजुरले उहाँहरूले आज मेरो छोरीलाई उहाँहरूकै सहयोगले गर्दाखेरि आज मेरो यतिको देख्नु पाएको छु छोरीलाई मैले। अहिले अब मेरो छोरीको डायलिसिस चल्दैछ हजुरहरूकै सहयोगले। अब देश विदेश
भन्दै
इजरायल ग्रुपलाई पनि मेरोबाट धन्यवाद।
होइन।
आउनु उहाँहरूले पठाइदिनु हुँदैछ, यतिको देख्नु पाइरहेको छु। म बलबहादुर दर्जी माइलाको छोरी सुमित्रा दर्जी हो। यो मेरो छोरीको लागि मैले कति कति गरेँ होला, के के गरेँ, अब हेर्नुहोस् अहिले गर्दैछु पनि, उहाँहरूकै सहयोगबाट गर्दैछु। अब मेरो त के छ भन्नु र, हजुरले सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यसरी नै सहयोग पुर्याइदिइराख्नुहोस्, हजुरहरूको हात कहिले रित्तो भन्ने नहोस्, यही भन्न चाहन्छु। सहयोग पुर्याइदिनुमा धन्यवाद, हजुरले सहयोग पुर्याइदिएकोमा।
जब मलाई यो किडनीको रोग लाग्यो तब उपचार गर्नुको लागि हामीसँग भएको सबै सम्पत्तिहरू जस्तै अब बाबाले, मेरो हस्बेन्डले जति पनि सक्नुभयो, गर्नु सक्नुभयो मलाई गर्नुभयो। तर अब डायलिसिस गर्नुको लागि पनि हामी मिडियामा आउनु जरुरी भयो, किनकि हामीसँग त्यत्रो पैसा पनि छैन। र हजुरहरूले अहिले जति पनि हामीलाई सहयोग गर्नुभयो त्यही हजुरहरूले सहयोग गरेकै पैसाबाटै हाम्रो डायलिसिस चलिरहेको छ। मेरो अहिले हजुरहरूले नै सहयोग गर्नुभएको पैसाबाट डायलिसिस र अहिले आउनु जानु पनि त्यही पैसाबाटै भइरहेको छ, नभए हामीसँग यत्रो पैसा पनि छैन। र अब यो डायलिसिसले मात्रै हुँदैन, मैले भविष्यमा गएर त ट्रान्सप्लान्ट त गर्नै पर्छ र यत्रो पैसा त हामीसँग छैन पनि। र हजुरहरूले जति सक्नुहुन्छ फेरि पनि मलाई नयाँ जीवन दान दिनुको लागि हजुरहरूले सकेको सहयोग गर्नुहोस्, यही भन्न चाहन्छु। हजुरहरूकै भरोसामा छु र हजुरहरूमाथि मैले धेरै भरोसा राखेको छु, किनकि यो मेरो मृगौला रोगले गर्दाखेरि डायलिसिस चलेको थिएन र हजुरहरूले नै गर्दाखेरि आज म यहाँसम्म आएको छु र डायलिसिस पनि चलिरहेको छ। आशा गर्दछु अझै हजुरहरूले मलाई छिट्टो जाति बनाइदिनुहुन्छ सहयोग गरेर र मैले नयाँ जीवन पाउनेछु। र मेरो नानीलाई पनि अहिलेसम्म मैले राम्रोसँगले केयर गर्नु पाएको छैन, किनकि मेरो हातमा मेसिन लगाइदिएको छ, फिस्टुला बनाएको छ र नानीलाई पनि बोक्नु सकेको छुइनँ। हजुरहरूले सहयोग गरिदिनु भयो भने मैले मेरो नानीलाई हेर्नु पाउँछु र मेरो फ्यामिलीलाई पनि हेर्नु पाउँछु र हजुरहरूले सक्नुभएको सहयोग गर्नुहुन्छ भन्ने मैले धेरै आशा राखेको छु। र यस्तो बिमार मलाई मात्रै हुन्छ भन्ने पनि छैन र भोलिको दिनमा जो कोहीलाई पनि यो बिमारी भयो भने त्यसमा म पछि हट्ने छुइनँ। म अगाडि गएर मैले जति सक्छु त्यति सहयोग गर्नेछु भन्न चाहन्छु।
ढोगेले।